नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत रहेको पार्ट 2, जसमा हामीहरूले दैनिक जीवनमा मोबाइल फोन र कम्प्युटरको प्रयोगसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। खाली ठाउँमा मिल्ने शब्दको रूपमा हामीलाई हार्डवेयर, कम्प्युटरे, रो, कोलम, सफ्टवेयर, सेल राखिएको छ। अब यिनीहरूमध्ये कुन मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाको कम्प्युटरबाट भएको हो। प्रश्न नम्बर ख, छुन र देख्न सक्ने कम्प्युटरका पार्ट पूर्जालाई हार्डवेयर भनिन्छ। छुन र देख्न सक्ने कम्प्युटरको पार्ट पूर्जालाई चाहिँ के भनिन्छ त? हार्डवेयर भनिन्छ। प्रश्न नम्बर ग, प्रोग्रामहरूको सङ्कलनलाई डट भनिन्छ भनेको छ। प्रोग्रामहरूको सङ्कलनलाई सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर घ, स्प्रेडसिट थुप्रै अर्थात् स्प्रेडसिटमा थुप्रै रो र कोलमहरू हुन्छन्, रो र कोलमहरू हुन्छन् अर्थात् पंक्ति र लहरहरू हुन्छन्, धेरै नै हुन्छन्, त्यही कुरा हो। यस प्रकार हामीले खाली ठाउँमा मिल्ने शब्द भर्यौँ, तपाईँले पक्कै पनि बुझ्नुभयो। कम्प्युटर शब्द ल्याटिन भाषाको चाहिँ कम्प्युटरबाट उत्पत्ति भएको हो। छुन र देख्न सकिने दुवै अर्थात् छुन र देख्न सकिने कम्प्युटरको पार्ट पूर्जालाई चाहिँ हार्डवेयर भनिन्छ। प्रोग्रामहरूको सङ्कलनलाई सफ्टवेयर भनिन्छ। स्प्रेडसिट थुप्रै रो र कोलमबाट मिलेर बनेको हो। यसरी हामीहरूले प्रश्न नम्बर 1 लाई सोलुसन गरेर सक्यौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। 2 मा भनेको छ हामीलाई ठिक वा बेठिक छुट्याउनुहोस् भनेको छ। प्रश्न नम्बर क, किबोर्ड एक इनपुट उपकरण हो भनेको छ। किबोर्ड इनपुट उपकरण नै हो, त्यसैले यो बनाइ ठिक छ। खमा भनेको छ हामीलाई मोनिटर एउटा इनपुट उपकरण हो भनेको छ। मोनिटर एउटा आउटपुट उपकरण हो। यहाँ इनपुट लेखेको कारणले गर्दा यो क्वेसन रङ भएको, यो दिएको भनाइ चाहिँ रङ छ, त्यही भएर गलत चिन्हको प्रयोग गऱ्यौँ है। ठिक बेठिक छुट्याउनुहोस् भनेको छ, ठिक बेठिक लेख्न पनि सक्नुहुन्छ, मैले चाहिँ चिन्ह प्रयोग गरेँ। कम्प्युटरले आइपिओ इनपुट प्रोसेस आउटपुट सिद्धान्तमा काम गर्छ भनेको छ। अब कम्प्युटरले आइपिओ भनेको इनपुट प्रोसेस आउटपुट है सिद्धान्तमा काम नै गर्छ, त्यही भएर यो भनाइ पनि ठिकै हो, अर्थात् ठिक नै हो। कम्प्युटरले चाहिँ इनपुट प्रोसेस आउटपुट सिद्धान्तमा नै काम गर्छ, त्यही भएर यो भनाइ ठिक हो। घमा भनेको छ हामीलाई पावर पोइन्टलाई वर्कसिट पनि भनिन्छ भनेको छ। पावर पोइन्टलाई वर्कसिट भनिँदैन, यो भनाइ गलत छ। यस प्रकार हामीहरूले ठिक भनाइमा ठिक चिन्ह र गलत भनाइमा गलत चिन्हको प्रयोग गरेर यो क्वेसनलाई सल्भ गरेका छौँ। यहाँ कुनै नयाँ कुरा छैन, यो पावर पोइन्टलाई चाहिँ वर्कसिट भनिँदैन है, त्यही भएर यो गलत भएको। अरू यहाँ सजिलै मान्नुभयो होला पक्कै पनि, तपाईँले अगाडि नै पढिसक्नु भएको छ यो 4 कक्षा 5 कक्षामा है, बुझ्नुभयो पक्कै पनि। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ, अर्थात् 3 मा भनेको छ तल दिएका मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, स्मार्टफोनको प्रयोग धेरै गर्दा मुख्यतः कुनमा बढी समस्या देखा पर्छ भनेको छ। स्मार्टफोनहरूको प्रयोग गर्दा वा स्मार्टफोन, मोबाइल, कम्प्युटर यी सबैको प्रयोग गर्दा चाहिँ सबै आँखा, मस्तिष्क, पेट, ढाड यी सबैमा असर पर्छ, तर सबैभन्दा बढी भने आँखामा असर पर्छ। त्यसैले अप्सन अ सही उत्तर भयो। पक्कै पनि बुझ्नुभयो अहिले त के भन्न खोजेको भन्ने कुरा क्वेसनले। स्मार्टफोनको प्रयोगले चाहिँ गर्दा मुख्य गरी कुनमा बढी समस्या देखा पर्छ भनेको छ। सबैभन्दा बढी समस्या देखा पर्ने भनेको आँखामा हो, त्यही भएर आँखा सही उत्तर छानेका छौँ हामीले। सबैमा असर चाहिँ पार्छ, तर सबैभन्दा बढी चाहिँ आँखामा असर पार्छ, त्यसैले यो उत्तर हामीले सही मानेका हौँ। प्रश्न नम्बर ख, खमा चाहिँ हामीलाई कम्प्युटरले काम गर्ने सिद्धान्त अनुसार कुन क्रम सही छ भनेको छ। अघि नै भने मैले आइपिओ अर्थात् इनपुट प्रोसेस आउटपुट, यो आ अप्सन सही भइहाल्यो है। प्रश्न नम्बर ग, माइक्रोसफ्ट एक्सेलमा B5 भनेर केलाई चिनिन्छ भनेको छ। B5 भनेको चाहिँ दोस्रो कोलम, यो दोस्रो कोलम र पाँचौँ रोको सेललाई जनाउँछ। यदि B5 छ भने त्यो एक्सेलमा B5 भनेर चाहिँ यो यस्तो खालको कुरा निस्क्यो वा B5 छ भनेर यो B5 चाहिँ तल छ, यो यस प्रकारले यस प्रकारको छ भने चाहिँ त्यसले चाहिँ के जनाउँछ भने चाहिँ दोस्रो कोलम र पाँचौँ रोको सेललाई जनाउँछ। प्रश्न नम्बर घ, स्प्रेडसिटलाई केले जनाउँछ भनेको छ। स्प्रेडसिटलाई चाहिँ केले जनाउँछ भनेको छ। स्प्रेडसिटलाई चाहिँ हामीले केले जनाउँछौँ, केले? गुड वर्कसिटले जनाउँछौँ। स्प्रेडसिटमा चाहिँ हामीले वर्कसिटहरू गर्ने काम गर्छौँ, अर्थात् स्प्रेडसिटलाई चाहिँ केले जनाइन्छ त? वर्कसिटले जनाइन्छ। यसरी हामीले सही उत्तर छानेर सकेका छौँ, अर्थात् मल्टिपल चोइस क्वेसन एमसिक्यूलाई सल्भ गरेर सकेका छौँ। पक्कै पनि यहाँ सजिलो भयो भन्ने विश्वास छ है। अब हामीले प्रश्न नम्बर 4 मा गयौँ। 4 मा चाहिँ हामीलाई चित्र हेरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ चित्रहरू चारवटा दिएको छ। एउटा चाहिँ कम्प्युटर, डेस्कटप कम्प्युटर दिएको छ, यो डेस्कटप कम्प्युटर भन्नु पर्यो यसलाई, र यसलाई ल्यापटप भनिन्छ, र यसलाई ट्याब्लेट भनिन्छ, यसलाई मोबाइल भनिन्छ। यसरी चारवटा चित्र दिएका छन्, यिनीहरू हेरेर उत्तर लेख्न भनेको छ। अब प्रश्न नम्बर अमा चाहिँ हामीलाई दिएका उपकरणको नाम बताउनुहोस् भनेको छ। यसको नाम चाहिँ डेस्कटप कम्प्युटर, अनि यो चाहिँ ल्यापटप, यो चाहिँ ट्याब्लेट, यो चाहिँ मोबाइल। अर्थात् दिएका उपकरणहरूको नाम क्रमशः डेस्कटप कम्प्युटर, ल्यापटप, ट्याब्लेट र स्मार्टफोन भनेर लेखेँ मैले है। दिएका उपकरणको नाम क्रमशः डेस्कटप कम्प्युटर, ल्यापटप, ट्याब्लेट र स्मार्टफोन भनेर लेखेँ। अब यो दोस्रो चित्र भनेको चाहिँ हामीलाई ल्यापटपको, यो तेस्रो भनेको चाहिँ ट्याब्लेटको, र यो अर्को भनेको स्मार्टफोनको अर्थात् फोनको, र यो भनेको डेस्कटप कम्प्युटरको। मतलब यी चारैवटा भनेको कम्प्युटर नै भनेर बुझ्दा भयो है। अब आमा हामीलाई के सोधेको छ भनेपछि दिएका उपकरणको साझा नाम बताउनुहोस् भनेको चाहिँ यी सबै उपकरणको साझा नाम कम्प्युटर लेख्न सक्नुहुन्छ, तर मैले भने यहाँ सूचना तथा सञ्चार प्रविधिका साधन भनेर लेखेँ। दिएका उपकरणको साझा नाम भनेको सूचना तथा सञ्चार प्रविधिका साधनहरू भन्न पाइयो यिनीहरूलाई। तर यो अलिकति नाम नसुहाउने लाग्न सक्छ, तर यो नाम राख्दा कुनै फरक पर्दैन। तर कम्प्युटर नाम राख्दा झन् राम्रो उपयुक्त हुन्छ, किनकि यी भनेका सबै कम्प्युटर नै हुन्। किनभने चाहिँ यिनीहरू सबैमा आइपिओएस अर्थात् इनपुट प्रोसेस आउटपुट स्टोरेज नै हुन्छ है। इनपुट लिने, आउटपुट दिने, प्रोसेसिङ गर्ने यिनीहरू सबैमा हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ कम्प्युटर भनेर बुझ्दा भयो, अर्थात् यिनीहरू सबैको नाम कम्प्युटर लेख्दा झन् राम्रो हुन्छ है। सूचना तथा सञ्चार प्रविधिको साधन लेख्दा पनि कुनै फरक पनि पर्दैन, मैले यो लेखिसकेको रहेछु। अब चाहिँ यी नम्बरमा हामीलाई यी उपकरणहरूको धेरै प्रयोगबाट हुन सक्ने असरबाट बच्न के गर्नुपर्छ भनेको छ। यिनीहरूबाट हुने असर भनेको चाहिँ टाउको दुख्ने, घाँटी भनेको चाहिँ स्पेसली पछाडि गर्दन दुख्ने, त्यसपछि ढाड दुख्ने, हात दुख्ने, पेट दुख्ने, यी सबै समस्या हुन्छन् यिनीहरूको धेरै प्रयोगले। अब यिनीहरूबाट बच्नको लागि चाहिँ हामीले अपनाउनु पर्ने भनेको चाहिँ नियमित अन्तरालमा ब्रेक लिने, थोरै प्रयोग गर्ने, आँखालाई आराम दिने, सही बस्ने तरिका अपनाउने। मतलब कम्प्युटरमा बस्दै हुनुहुन्छ भने कम्प्युटरमा बस्ने एउटा सही तरिका हुन्छ, जसरी पनि बस्यो भने ढाड दुख्छ है र पछि समस्या आउँछ ठुलो नै, त्यही भएर सही तरिकाले बस्नुपर्छ। अर्को भनेको स्क्रिनको ब्राइटनेस मिलाउने भनेको धेरै नै कन्ट्रास्ट र ब्राइटनेसलाई चाहिँ मिलाउने है, धेरै नै धेरै ब्राइटनेस नबनाउने, थोरै बनाउने र केही ब्लू फिल्टरहरूको प्रयोग गर्ने, ब्लू लाइट हानिरहेको हुन्छ आँखामा मोबाइल वा कम्प्युटर जुनसुकैबाट, त्यसको लागि चाहिँ हामीले ब्लू फिल्टरको रूपमा चाहिँ त्यहाँ विभिन्न सेटिङहरू हुन्छन् ती गर्ने होइन। वाइफाई चालु गर्नका लागि माथि तल गर्नुहुन्छ नि, त्यसमा नै एउटा त्यो हामीले आँखाको सुरक्षाको लागि भनेर एउटा अर्कै खालको त्यो ब्लू टाइप त्यसलाई हान्छ है, अलिकति ब्लर गर्छ, मतलब अर्कै टाइपले कोर्छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ, त्यस प्रकारको हुन्छ त्यो है। मैले एक्ज्याक्ट रूपमा त्यो ब्राइटनेस चाहिँ कम गर्न सकिन्छ त्यो कुरा पनि भयो। र अर्को कुरा भने मैले त्यो युज गरिरहेको त हुन्छु तर त्यसरी मैले हेरेको छैन। आइज के लेखेको हुन्छ है, आँखाको रूपमा के आइज के लेखेको हुन्छ, अहिले चाहिँ मलाई याद भएन, त्यही नै हुन्छ, त्यसलाई पनि मिलाउनु पर्छ है। किनकि अब त्यो I think यदि अटोमेटिक छ भने चाहिँ 10 o'clock वा 10 बजिसकेपछि चाहिँ अटोमेटिक त्यो चालु भएको हुन्छ कसैको मोबाइलमा, यदि त्यो सेटिङ अलरेडी छ भने यसरी एकचोटि हेर्न सक्नुहुन्छ, त्यसलाई मिलाउनु पर्छ है, नभएपछि चाहिँ आँखामा धेरै नै समस्या आउँछ। अब यो 4 नम्बरको उत्तर हामीले लेखेर सकेका छौँ। यहाँ चाहिँ हामीलाई 4 प्रकारका कम्प्युटरहरू छन् भनेर बुझ्दा भयो र यिनीहरू सबैलाई कम्प्युटर भनिन्छ, साझा नामको रूपमा यो लेख्न सक्नुहुन्छ। र यिनीहरूको हामीले नाम लेख्यौँ, यिनीहरूले धेरै प्रयोगबाट हाम्रो शरीरमा असर हुन्छ, यी असरबाट बच्ने उपायहरू समेत हामीले लेख्यौँ। यसरी हामीले यो उत्तरलाई स्पष्ट तरिकाले सल्भ गरेर सकेका छौँ। यो क्वेसनले चाहिँ हामीलाई धेरै नलेज दियो भन्ने विश्वास छ। सो अब हामीले प्रश्न नम्बर 5 मा गयौँ। 5 मा चाहिँ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर कमा चाहिँ हामीलाई स्मार्टफोन र कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीबारे चर्चा गर्नुहोस् भनेको छ। स्मार्टफोन र कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भनेको छ हामीलाई। स्मार्टफोन र कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भनेको छ। उत्तर, स्मार्टफोन र कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी नम्बर 1, नियमित अन्तरालमा ब्रेक लिने र आँखालाई आराम दिने है, यो काम गर्नुपर्छ अर्थात् यो गर्नुपर्छ सावधानी अपनाउनका लागि। नम्बर 2, सही बस्ने तरिका अपनाउने। नम्बर 3, स्क्रिनको ब्राइटनेस र कन्ट्रास्टलाई मिलाउने, यो कुरा मैले अघि नै भनिसकेको छु। अर्को भनेको पर्याप्त दूरी कायम गर्ने। अर्को 5 नम्बर, अनावश्यक रूपमा धेरै समय प्रयोग नगर्ने है विद्युतीय सामग्री वा स्मार्टफोन र कम्प्युटर। नम्बर 6, अँध्यारोमा प्रयोग नगर्ने। स्पेसल धेरैको के प्रयोग हुन्छ भनेपछि अँध्यारोमा प्रयोग गर्ने हुन्छ, अँध्यारोमा प्रयोग गर्ने होइन, अँध्यारोमा प्रयोग गर्नाले धेरै ठुलो समस्या ल्याउँछ, एक्लोपन बनाउँछ, यसलाई बुझ्न जरुरी छ। अँध्यारोमा प्रयोग गर्नु हुँदैन। स्मार्टफोन वा कम्प्युटर जुनसुकै उपकरण पनि धेरै प्रयोग गर्नु हुँदैन, कहिलेकाहीँ अब कहिलेकाहीँ भयो, तर अँध्यारोमा प्रयोग नै नगर्दा धेरै राम्रो हुन्छ। कम्प्युटर छ भने लाइट अन गरिहाल्ने, मोबाइल प्रयोग गर्दै हुन्छ लाइट अन गरेर गर्दा धेरै राम्रो हुन्छ है।
अब 7 नम्बर भनेको ब्लू लाइट फिल्टर प्रयोग गर्ने, मैले अघि नै भनिसकेको यो यसको बारेमा पनि है। ब्लू लाइट फिल्टरको प्रयोग गर्नुपर्छ, नभए ब्लू लाइटले निकै नै आँखामा असर गर्छ। यसको फिल्टर यसलाई छेक्नका लागि सेटिङ नै हुन्छ र अब चस्मा छन् भने चस्मा प्रयोग गर्दा झन् राम्रो। यसरी हामीले यहाँ लेखेका छौँ। I hope तपाईँले बुझ्नुभयो होला। यहाँ हामीले चाहिँ स्मार्टफोन र कम्प्युटरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू यहाँ बुझाउनु पर्ने ठुलो कुरा केही नै छैन। अब स्क्रिनको ब्राइटनेस र कन्ट्रास्टको कुरा अघि नै भनिसकेँ, ब्लू लाइटको अघि नै भनिसकेँ, अरू तपाईँले जानेकै कुराहरू छन् यहाँ है, नयाँ कुरा केही पनि छैन, त्यही भएर मैले बढी केही बोलिनँ। अब प्रश्न नम्बर ख, कम्प्युटरको प्रयोग गर्दा कम्प्युटरको प्रयोग कुन कुन क्षेत्रमा गरिन्छ उल्लेख गर्नुहोस् भनेको छ। कम्प्युटरको प्रयोग कुन कुन क्षेत्रमा प्रयोग गरिन्छ भन्ने खोजेको हामीलाई। कम्प्युटरको प्रयोग धेरै क्षेत्रमा गरिन्छ है। कम्प्युटरको प्रयोग हुने क्षेत्रहरू नम्बर 1 मनोरञ्जन, गेम र चलचित्रको रूपमा, गेम खेल्नका लागि र चलचित्र हेर्नका लागि वा केही वेब सिरिजहरू, त्यसपछि सिरिजहरू, अन्य केही मनोरञ्जनका उपायहरू वा भिडियोहरू, कन्टेन्टहरू हेर्नका लागि चाहिँ मनोरञ्जन क्षेत्रमा हामीले गेम, स्पेसल्ली गेम अर्थात् गेमहरू खेल्नका लागि र चलचित्रहरू, फिल्महरू हेर्नका लागि चाहिँ यो कम्प्युटरको प्रयोग गरिन्छ मनोरञ्जन क्षेत्रमा। दोस्रो भनेको चाहिँ शिक्षा क्षेत्रमा पढाइ वा अनुसन्धानका लागि प्रयोग गरिन्छ र यो भनेको क्षेत्रहरू भनेको मनोरञ्जन, शिक्षा, स्वास्थ्य यी क्षेत्रहरू हुन्। तर मैले यहाँ कोष्ठकभित्र यसरी किन लेखेँ भनेपछि यसले बुझ्न सजिलो बनायो यसलाई भन्ने कुरा चाहिँ। र यति पढाइ र अनुसन्धान भनेपछि शिक्षा भनेको पढाइ, कम्प्युटरको प्रयोग शिक्षामा चाहिँ पढाइको रूपमा, अनुसन्धानको रूपमा प्रयोग गरिँदो रहेछ भन्ने कुरा बुझ्न सजिलो होस् भन्ने उद्देश्यले हो। मनोरञ्जन भनेको गेम र चलचित्र हामीले स्पेसली यसमा बढी हुन्छ मनोरञ्जन भन्ने चिज। र कम्प्युटरको चिज चाहिँ धेरै मानिसहरू प्राय मनोरञ्जनकै रूपमा प्रयोग गर्छन् र शिक्षाको रूपमा चाहिँ पढाइ र अनुसन्धानका लागि। अर्को भनेको सञ्चार, इमेलहरू यता पठाउन, रिसिभ गर्न अनि च्याटहरू गर्नका लागि प्रयोग गरिन्छ। अर्को भनेको सरकारी कार्यालय रेकर्ड व्यवस्थापन गर्नका लागि, रेकर्ड म्यानेजमेन्ट गर्नका लागि अर्थात् रेकर्डहरूको चाहिँ म्यानेजमेन्ट गर्नका लागि चाहिँ सरकारी कार्यालयमा प्रयोग गरिन्छ है कम्प्युटरको। अर्को भनेको स्वास्थ्य, अस्पतालमा चाहिँ अनुसन्धान वा अस्पतालमा प्रयोग गरिन्छ, यो धेरै नै अस्पतालमा धेरै निकै ठुलो महत्त्व हुन्छ कम्प्युटरको। अर्को भनेको चाहिँ व्यापार क्षेत्रमा लेखा वा व्यवस्थापन गर्न। अर्को भनेको बैङ्किङ क्षेत्रमा लेनदेन खाता व्यवस्थापन गर्नका लागि है। यसरी हामीले यहाँ लेखेका छौँ। तपाईँले यहाँ बुझ्न सजिलो हुनुहुन्छ र सजिलो नै भयो भन्ने विश्वास छ, किनकि मैले सजिलो तरिकाले लेखेको छु यहाँ। बैङ्किङ भनेपछि लेनदेन वा खाता व्यवस्थापन भयो, व्यापार भनेपछि लेखा, अकाउन्टिङ एन्ड व्यवस्था म्यानेजमेन्टको रूपमा भयो, अनि स्वास्थ्य अस्पतालमा, हस्पिटलमा अनि अनुसन्धानका लागि, विभिन्न अनुसन्धानका लागि प्रयोग गरिने भयो, रिसर्चका लागि, अनि सरकारी कार्यालयमा रेकर्ड व्यवस्थापन गर्नका लागि प्रयोग गरिनेछ, अनि सञ्चारको रूपमा चाहिँ इमेलहरू च्याट गर्न प्रयोग गरिन्छ, शिक्षा क्षेत्रमा पढाइ अनुसन्धान गर्न, मनोरञ्जन क्षेत्रमा चाहिँ गेम खेल्नका लागि, चलचित्र हेर्नको लागि, वेब सिरिज हेर्नको लागि भनेर यहाँ लेखेको छु। स्पष्ट तरिकाले हुनुभयो यो उत्तरमा लागिरहेको छ मलाई। अब चाहिँ हामीले प्रश्न नम्बर ग हेऱ्यौँ। गमा चाहिँ के laptop, desktop, tablet, iPad, smartphone सबै कम्प्युटर हुन् किन? इन्ट्रेस्टिङ क्वेसन सोधेको छ यसमा हामीलाई। के ल्यापटप, डेस्कटप, ट्याब्लेट, आइप्याड, त्यसपछि स्मार्टफोन सबै कम्प्युटर हुन् किन भनेको छ हामीलाई। के भनेको ल्यापटप, डेस्कटप र ट्याब्लेट अनि आइप्याड, अर्को भनेको स्मार्टफोन सबै कम्प्युटर हुन् किन भनेको छ। यी सबै कम्प्युटर हुन् किन भनेपछि यिनीहरू सबैमा आइपिओएस अर्थात् कम्प्युटरको काम गर्ने सिद्धान्त भनेको चाहिँ के हो त आइपिओएस, इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज भनेर हुन्छ। यी सबै हुन्छन् र यी सबै भयो भने कम्प्युटर नै हो। मतलब इनपुट लिने, इनपुट दिने होइन है। कम्प्युटरले इनपुट लिन्छ, प्रोसेसिङ गर्छ, त्यसपछि प्रोसेसिङ गरिसकेपछि हामीलाई के गर्छ त, प्रशोधन गरिसकेपछि हामीलाई के गर्छ, गुड, हामीलाई आउटपुट दिन्छ र त्यो भविष्यको सुनिश्चितको लागि आउटपुटलाई भण्डारण हुन्छ। भनेपछि ती चारवटा चरणहरू अर्थात् इनपुट, आउटपुट र प्रोसेसिङ यी भइसकेपछि चाहिँ त्यो भनेको कम्प्युटर हो भनेपछि सबैमा हुन्छ, त्यही भएर हो। अर्थात् उत्तर मैले यस प्रकारले लेखेको छु, हो यी सबै कम्प्युटर हुन् किनभने यिनीहरू सबैले इनपुट लिने, प्रोसेसिङ गर्ने, आउटपुट दिने र डाटा भण्डारण गर्ने आइपिओएस सिद्धान्तमा काम गर्छन्। यिनीहरूमा प्रोसेसिङ मेमोरी अनि त्यसपछि स्टोरेज र अपरेटिङ सिस्टम हुन्छ। मैले बुझाउँछु एकैछिनमा। हो यी सबै कम्प्युटर हुन् भनेर मैले लेखेँ किनकि यिनीहरू सबैले इनपुट लिने, कम्प्युटरले इनपुट लिन्छ, मानिसले पो इनपुट दिने हो त। कम्प्युटरले के गर्छ त इनपुट लिन्छ, रिसिभ गर्ने हो कम्प्युटरले इनपुट। के प्रयोगकर्ताले के इनपुट दियो त्यो कुरालाई कम्प्युटरले इनपुटको रूपमा लिन्छ, प्रोसेसिङ गर्छ, त्यसपछि आउटपुट हामीलाई दिन्छ। मोनिटर वा तपाईँले प्रिन्टरमा देख्न सक्नुहुन्छ। यसको बारेमा अहिले हामीले व्याख्या गर्छौँ है। अब त्यसपछि यो आउटपुट दिने र डाटा भण्डारण गर्ने भनेको चाहिँ स्टोरेज हो, यो स्टोरेज गर्ने काम गर्छ है। भविष्यको लागि चाहिँ हामीले कुनै डाटालाई सेभ गर्छौँ, त्यही नै हो। यसले चाहिँ के आइपिओएस अर्थात् इनपुट, प्रोसेस र आउटपुटको सिद्धान्तमा काम गर्छ, त्यही भएर चाहिँ यिनीहरू सबैलाई कम्प्युटर भनिन्छ। यिनीहरूमा चाहिँ प्रोसेसिङ, मेमोरी, स्टोरेज र अपरेटिङ सिस्टम हुन्छ। प्रोसेसिङ भन्ने कुरा बुझ्नुभएको छ, सिपियु हुन्छ यिनीहरू सबैमा, चिपहरू हुन्छन्, फरक फरक कम्पनीकाहरू हुन्छन् हैन। कम्प्युटरमा पनि फरक फरक राइजन भयो अनि इन्टेल भयो, यिनीहरू फरक फरकका हुन्छन्। त्यस्तै मोबाइलमा पनि फरक फरक, मोबाइलमा त फरक फरक चिपहरू हुन्छन्, तर तिनीहरू त्यो भनेको एउटा चिप भनेको काम भनेको अर्थात् प्रोसेसिङ हो त्यो भनेको। अनि मेमोरी हुन्छ, ऱ्याम पनि हुन्छ सबैमा, स्टोरेज हुन्छ, कति जिबीको हो भनेर सोध्छ नि, 128 जिबी हैन, 212 जिबी, त्यसपछि मेरो 64 जिबी, मेरो 32 जिबीको हो, यो सबै भन्छ नि, मेरो 16 जिबीको यो भन्छ नि। त्यही अपरेटिङ सिस्टम भनेको कम्प्युटरमा चाहिँ स्पेसली म्याक, हामीले म्याक प्रयोग गरेका हुन्छौँ है। त्यसपछि अर्को भनेको विन्डोज प्रयोग गरेका हुन्छौँ, यो भयो हैन। यी कुरा हुन्। अहिले हामीले एकैछिनमा छलफल गर्छौँ यिनीहरूको बारेमा अझै स्पष्ट तरिकाले अगाडि अगाडि नै, त्यही भएर यसलाई बुझ्न सजिलो छ। मेन कारण भनेको प्रोसेसिङ, इनपुट लिने, प्रोसेसिङ गर्ने र आउटपुट दिने अनि डाटा भण्डारण गर्ने भएकाले चाहिँ यिनीहरू सबै ल्यापटप, डेस्कटप, ट्याब्लेट, आइप्याड र स्मार्टफोन सबैलाई कम्प्युटर भनिएको हो। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर घलाई। घमा भनेको छ हामीलाई कम्प्युटरको कार्य सिद्धान्त वर्णन गर्नुहोस् भनेको छ। यही हो, आइपिओएसको वर्णन गर्नुपर्नेछ। अब हामीले यहाँ अझ स्पष्ट हुन्छौँ, त्यसपछि बाँकी कुरा मैले गर्दैन। कम्प्युटरको कार्य सिद्धान्त वर्णन गर्नुहोस् भनेको छ। उत्तर, कम्प्युटरले आइपिओ अर्थात् आइपिओएस भनेर बुझ्दा पनि भयो। आइपिओएस भनेको चाहिँ इनपुट प्रोसेस आउटपुट स्टोरेज, तपाईँले यसलाई बुझ्दा झन् राम्रो, तर मैले यहाँ इनपुट प्रोसेस आउटपुट नै लेखेँ है। इनपुट प्रोसेस आउटपुट अर्थात् इनपुट प्रोसेस आउटपुट सिद्धान्तमा काम गर्छ, आइपिओको आधारमा काम गर्छ, आइपिओएसका आधारमा पनि काम गर्छ लेख्न पायो। आइपिओएस भनेको चाहिँ इनपुट प्रोसेस आउटपुट, एस भनेको चाहिँ स्टोरेज है। आइपिओएस वा आइपिओका आधारमा काम गर्दछ। अहिले हामीले लेख्छौँ यो यसको आधारमा कम्प्युटरले काम गर्दछ, यो सिद्धान्तमा रहेर कम्प्युटरले काम गर्छ। अब यिनीहरूको व्याख्या गरौँ हामीले। आइपिओएसमा चाहिँ इनपुट प्रोसेस आउटपुट र स्टोरेजको चारैवटाको व्याख्या गरौँ अर्थात् बुझौँ। सबभन्दा पहिले इनपुट भनेको चाहिँ प्रयोगकर्ताले किबोर्ड, माउस जस्ता उपकरणको प्रयोग गरी कम्प्युटरमा डाटा वा निर्देशन दिन्छन्, यो भनेको इनपुट हो है। इनपुट भनेको के हो त? कम्प्युटरमा चाहिँ प्रयोगकर्ताले किबोर्ड, माउस र माउस जस्ता उपकरणको प्रयोग गरेर चाहिँ डाटा वा निर्देशन दिन्छन्, यही नै हो। अर्को भनेको प्रोसेसेस लेखेको छ, अर्थात् यहाँ प्रोसेस लेखेको छ, अर्थात् इनपुट प्रोसेस आउटपुट अर्थात् प्रोसेसिङ हो। यो भनेको प्रोसेसिङ भनेको चाहिँ कम्प्युटरको सिपियुले प्राप्त गर्ने डाटालाई प्रशोधन गर्छ। सिपियुले जुन दियो नि डाटा, इनपुट दियो नि त्यो डाटालाई प्राप्त गर्छ नि डाटालाई प्रशोधन गर्छ, प्रोसेसिङ गर्छ है। यो भनेको प्रोसेसिङ। अब आउटपुट भनेको चाहिँ प्रशोधित डाटालाई मोनिटर वा प्रिन्टर जस्ता उपकरण मार्फत नतिजाको रूपमा देखाउँछ। जस्तै प्रिन्टरमा प्रिन्ट गर्नुभयो भने त्यो प्रिन्टरको रूपमा एउटा पेपरमा प्रिन्ट भएर प्रिन्टरमा देखिन्छ भने मोनिटरमा केही चिज बनाउनु भयो भने त्यो मोनिटर भएर अर्थात् डिस्प्लेमा के गर्छ त सल्भिङ देखाउँछ वा प्रोसेसिङ गरिसकेपछिको आउटपुट देखाउँछ, त्यही कुरा हो। अब आउटपुट भएपछि अर्को स्टोरेज छ। स्टोरेज भनेको चाहिँ डाटा र प्रोग्रामलाई भविष्यको प्रयोगका लागि भण्डारण गर्छ भन्ने कुरा हो। स्पेसल्ली मुख्य रूपमा आइपिओ मतलब इनपुट प्रोसेस र आउटपुट हो, तर यो स्टोरेज आइपिओएसका आधारमा काम गर्छ भन्दा पनि पाइयो, ओएस पनि हुन्छ यसमा है। यो एस भनेको आइपिओएस अर्थात् इनपुट प्रोसेस आउटपुट स्टोरेज वा आइपिओ मात्र बुझ्दा पनि भयो, तर मैले यहाँ स्टोरेजलाई पनि लेखेँ, यो हुन्छ र यो पनि हुन्छ, तर मुख्य रूपमा यिनीहरू तिनटैको बारेमा तपाईँको किताबमा चर्चा गरिएको छ है। यसलाई बुझ्न सजिलो हुन्छ, पक्कै पनि तपाईँले अब बुझ्नुहुन्छ। यो स्टोरेजको काम चाहिँ डाटा र प्रोग्रामलाई भविष्यमा प्रयोग गर्नका लागि, जस्तै मैले यो फाइल बनाएको छु भने यो फाइललाई सेभ गरेँ भने भविष्यको रूपमा फेरि प्रयोग गर्न सक्छु है। यदि यो सेभै भएन भने भविष्यको रूपमा प्रयोग हुँदैन यो है। इनपुट आउटपुट र प्रोसेस हुन्छ, इनपुट प्रोसेस र आउटपुट हुन्छ, सकियो। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ङलाई। प्रश्न नम्बर ङमा भनेको छ हामीलाई कम्प्युटरमा input device, processing device, output device र स्टोरेज डिभाइसलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब यिनीहरू बुझिसक्नु भएको छ तपाईँले, इनपुट के हो, आउटपुट के हो, प्रोसेसिङ के हो, स्टोरेज के हो। अब तर यिनीहरूको डिभाइसको रूपमा छन् धेरै नै, हामीले यिनीहरूलाई व्याख्या गर्न सक्छौँ है। उत्तर इनपुट डिभाइस चाहिँ नम्बर 1 चाहिँ इनपुट डिभाइस भनेको छ हामीलाई। इनपुट डिभाइस चाहिँ हामीले इनपुट डिभाइस लेख्यौँ, डाटा वा निर्देशन कम्प्युटरमा इन्टर गर्ने, परिविष्ट भनेको चाहिँ इन्टर गर्ने भनेको हो। इन्टर गर्न प्रयोग गरिने उपकरण चाहिँ इनपुट डिभाइस हो। उदाहरणको लागि किबोर्ड, माउस, स्क्यानर, माइक्रोफोन। माइक्रोफोनबाट बोलिरहेको छु भने यो चाहिँ के भयो त इनपुट भयो। स्क्यानरबाट पनि इनपुट हुन्छ, माउसबाट पनि इनपुट हुन्छ र किबोर्डबाट पनि इनपुट, अर्थात् यी इनपुट उपकरण हुन्। यिनीहरूले चाहिँ डाटा वा निर्देशन कम्प्युटरमा इन्टर गर्छन्, त्यसैले यिनीहरूलाई इनपुट उपकरण भनिन्छ। अब दोस्रो भनेको प्रोसेसिङ डिभाइस भनेको छ। प्रोसेसिङ डिभाइस भनेको चाहिँ कम्प्युटरमा चाहिँ स्पेसल्ली इनपुट डाटालाई चाहिँ प्रशोधन गरी आउटपुटमा परिवर्तन गर्ने उपकरण चाहिँ प्रोसेसिङ डिभाइस हो। यसको रूपमा चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् सिपियु, केन्द्रीय प्रशोधन युनिट भनेर बुझिन्छ कि नेपालीबाट के भनिन्छ, बट त्यो कुरा छोड्नुहोस्। सिपियु भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो है, र यो चाहिँ प्रोसेसिङ डिभाइस हो। सिपियु भनेको के हो त? प्रोसेसिङ डिभाइस हो। यसले चाहिँ इनपुट डाटालाई प्रशोधन गरी इनपुट डाटालाई चाहिँ प्रोसेसिङ गरी आउटपुटको रूपमा परिवर्तन गर्ने उपकरण हो चाहिँ प्रोसेसिङ डिभाइस। अब तेस्रो भनेको चाहिँ आउटपुट डिभाइस भनेको छ। आउटपुट डिभाइस भनेको चाहिँ प्रशोधित डाटा वा नतिजालाई प्रयोगकर्ता सक्षम प्रस्तुत गर्ने उपकरण। उदाहरण चाहिँ लेख भनेको कारणले गर्दा उदाहरणको लागि हामीले मोनिटर, प्रिन्टर, स्पिकर राखेको छु मैले। आउटपुट डिभाइस भनेको चाहिँ प्रशोधित डाटा वा नतिजालाई प्रयोगकर्ता सक्षम प्रस्तुत गर्ने उपकरण हो। मोनिटरमा देखिन्छ यो डिस्प्लेमा है। अर्को भनेको चाहिँ प्रिन्टरको रूपमा देखिन्छ र स्पिकरको रूपमा बजिरहेको हुन्छन् गीत, बाहिर हामीलाई के हो त आउटपुट दियो त्यसले है। अर्को भनेको चाहिँ स्टोरेज डिभाइस छ। स्टोरेज डिभाइस भनेर मैले लेखेँ। डाटा र प्रोग्रामहरूलाई स्थायी वा अस्थायी रूपमा भण्डारण गर्ने उपकरण। डाटा र प्रोग्रामहरूलाई स्थायी वा अस्थायी रूपमा चाहिँ भण्डारण गर्ने, त्यो सधैँका लागि पर्मानेन्टली वा टेम्परेरी रूपमा चाहिँ के हुन्छ त सेभ हुन्छ। उदाहरणको लागि चाहिँ हामीले एचडिडी र एसएसडी। एचडिडी भनेको अलिकति स्लो चल्ने खालको हो यो है, स्टोरेज डिभाइस है। यो चाहिँ स्टोरेज डिभाइस हो यो एचडिडी र एसएसडी दुइटै। र अर्को पेन ड्राइभ भयो हैन, युएसबी फ्ल्यास ड्राइभ भनिन्छ जसलाई, पेन ड्राइभ भयो। अन्य चिजहरू पनि हुन्छन्, सिडी भयो, डिभिडी भयो, यी सबै भनेका स्टोरेज डिभाइस नै हुन् है। एसएसडी, एचडिडी, सिडी अनि डिभिडी, अर्को भनेको पेन ड्राइभ, यी भनेका स्टोरेज डिभाइस हुन्। यिनीहरूले चाहिँ डाटा र प्रोग्रामलाई स्थायी पर्मानेन्टली सधैँका लागि वा टेम्परेरी रूपमा चाहिँ भण्डारण गर्छन्। अब कसरी सेभ छ वा कस्तो छ भन्ने कुरामा भर पर्छ है। सधैँका लागि सेभ पनि हामीले गर्न सक्छौँ, कहिले डिलिट नहुने गरी, तर प्रायः डिलिट भइहाल्छन् है, केही भयो भने वा कम्प्युटरमा केही लोड भयो भने होइन, केही भयो भने वा कम्प्युटरमा विभिन्न टाइम टु टाइम चाहिँ बत्ती जाने समस्या छ भने पनि कहिलेकाहीँ यिनीहरू उडिहाल्छन्। त्यही भएर हामीले यिनीहरूको लागि चाहिँ ब्याकअपका लागि विभिन्न अहिले सफ्टवेयरहरू प्रयोग गर्न सक्छौँ। हामीले विभिन्न सफ्टवेयरमा नै ब्याकअप पाउँछौँ यदि प्रिमियम भर्जन लिएका छौँ भने, यसलाई बुझ्न सक्नुहुन्छ। यसरी हामीले इनपुट, आउटपुट, प्रोसेसिङ र स्टोरेज डिभाइसहरू उदाहरणसहित प्रस्तुत गरेका छौँ, प्रश्न पारेका छौँ। कन्फ्युज छैन भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर चलाई। प्रश्न नम्बर चमा भनेको छ हामीलाई तपाईँको कुनै साथीले कम्प्युटरलाई अर्थात् कम्प्युटरमा कक्षाका सबै विद्यार्थीहरूको नामलाई वर्णानुक्रमको अक्षरमा खोज्दै लेख्दै गरेको देख्नुभयो भने उक्त कार्य छोटो र सरल तरिकाले गर्न साथीलाई कसरी के सिकाउनुहुन्छ अर्थात् कसरी सिकाउनुहुन्छ बुँदागत रूपमा तरिका लेख्नुहोस् भनेको छ। स्पेसल्ली के भन्यो भनेपछि मैले यो क्वेसनलाई चाहिँ पढेर बढी छलफल गरेन, मैले यो क्वेसनलाई भन्छु यदि तपाईँको साथीले चाहिँ के गरिरहेको छ भने चाहिँ नामहरूलाई चाहिँ आफैले क्रमअनुसार मिलाउँदैछ। जस्तै अर्जुन पहिलो नाम त ए भनेको त अर्जुन हो, त्यसपछि बी भनेको चाहिँ विपुलमा आयो, विपुल आयो भने पहिला ए बी यसरी मिलायो। हेमन्त त अगाडि लेख्यो भने त के हुने हो त, हेमन्त भनेको त एस त पछि आउने हो भने चाहिँ वर्णानुक्रम अनुसार मिल्दैन। तर त्यो साथीले के गरिरहेको छ भने चाहिँ बलै गरी उसले आफै खोजिरहेको छ, आफैले पहिला एबाट कसको नाम आउँछ त्यसपछि कसको नाम आउँछ आफैले खोजेर लेखिरहेको छ भने यो कार्यलाई हामीले सरल र सजिलो बनाउन सक्छौँ कम्प्युटरमा। यसको लागि हामीले के प्रयोग गर्न सक्छौँ त माइक्रोसफ्ट एक्सेलको प्रयोग गर्न सक्छौँ। माइक्रोसफ्ट एक्सेलमा प्रयोग गर्न सिकाउँछु मैले, यो प्रयोग गर्न सिकाउँछु। अब नम्बर 1 भनेको माइक्रोसफ्ट एक्सेल है, माइक्रोसफ्ट एक्सेल प्रयोग गर्न सिकाउँछु। माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ एउटा यो प्रोग्राम हो अथवा एउटा सफ्टवेयर हो, यसको प्रयोग गरेर हामीले यसलाई सजिलै गर्न सक्छौँ। यसको लागि चाहिँ सबभन्दा पहिला हामीले जाने भनेको चाहिँ हाम्रो के हो त सबै नामहरू चाहिँ एउटा कोलममा टाइप गर्ने। अब एक्सेल खोलिहाल्यो र कोलम भनेको चाहिँ एबिसी यसरी दिएको हुन्छ र 1 2 3 भनेर यसरी दिएको हुन्छ। रो र कोलम दुईवटा हुन्छन्। कोलम भनेको चाहिँ है मजाले यसो यस्तो यस्तो लाइन है, यस्तो लाइन भयो, त्यो कोलममा चाहिँ टाइप गर्ने आफ्ना नाम, साथीहरूका नाम, जस्तै कसको अगाडि ड्याक्सबाट टाइप गरेर हुन्छ, जस्तै मैले टाइप गरेँ हेमन्त, त्यसपछि अरू राम श्याम होइन, अनि त्यसपछि अन्य अन्य नाम गीता, त्यसपछि रश्मिका, यी सबै नामहरू मैले टाइप गर्दै गएँ, 20-25 नाम टाइप गर्दै गएँ भने टाइप गर्ने पहिला कोलममा टाइप गर्ने सकियो। अर्को भनेको नामहरू भएको कोलमलाई सेलेक्ट गर्ने। सेलेक्ट भनेको चाहिँ सेलेक्ट गर्ने भनेको त्यो जुन जस्तै ए कोलममा छ भने त्यो कोलमलाई सेलेक्ट गर्ने, माथि ए बटन भन्ने बटनमा सेलेक्ट गर्ने भनेको त्यसलाई पुरै सेलेक्ट गर्ने। त्यसलाई सेलेक्ट गरिसकेपछि चाहिँ डेटा ट्याबमा जाने, त्यसलाई सेलेक्ट गरेपछि यता माथि इन्सर्ट होम यी ट्याबहरू हुन्छ, त्यसको ठाउँमा डेटा भन्ने ट्याब हुन्छ, त्यसमा जाने।
त्यसमा गइसकेपछि चाहिँ SORT र फिल्टर लेखेको हुन्छ, अर्थात् सोर्ट र फिल्टर लेखेको हुन्छ, सोर्ट र फिल्टर लेखेको हुन्छ। त्यो समूहमा गएर सोर्टमा क्लिक गर्ने, फिल्टरमा अहिले नै यो फिल्टरको पनि प्रयोग त हुन्छ, तर अहिले चाहिँ सोर्टमा मात्रै क्लिक गर्ने, SORT लेखेको बटनमा मात्र क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि चाहिँ के हुन्छ भनेपछि यसमा क्लिक गरिसकेपछि नयाँ अप्सन खुल्छ। एउटा चाहिँ SORT by अर्थात् सोर्ट बाई नाममा नामहरू भएको कोलममा सेलेक्ट गर्ने, मतलब कोलम सेलेक्ट गर्ने। जस्तै त्यहाँ अलरेडी सेलेक्ट त हुन्छ, सेलेक्ट हामीले ए सेलेक्ट गरेका छौँ भने बी जे सेलेक्ट गरेका छौँ त्यो अलरेडी सेलेक्ट गर्ने, अर्थात् अलरेडी हुन्छ त्यो सोर्ट बाईमा चाहिँ सेलेक्ट हुन्छ, कोलम यो भनेर सेलेक्ट गर्ने। यति धेरै कोलमहरू हुन्छ नि त्यहाँ। र अर्डरमा चाहिँ A to Z बनाउने वा Z to A, तपाईँले जेडबाट बनाउन चाहनुहुन्छ वा एबाट जेड त्यहाँ हुन्छ, Z to A पनि हुन्छ। A to Z बनाउने र सेलेक्ट गरी ओकेमा ओके गर्ने र यसले नामलाई स्वचालित रूपमा वर्णानुक्रम अनुसार मिलाउँछ। मतलब जस्तै सबभन्दा पहिला अर्जुन नाम आउँछ नि त, यदि अर्जुन तपाईँले लास्टमा टाइप गर्नुभएको थियो अर्जुन टपमा आउँछ, वर्णानुक्रम अनुसार मिल्छ। यो कुरा तपाईँलाई थाहा छ र मैले यसको प्रयोगसहित पछि बनाउँछु, म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अहिले मैले यदि बनाएको भए चाहिँ सजिलो त हुन्थ्यो, देखाएको भए झन् सजिलो हुन्थ्यो। बस यही बुँदालाई मैले यही क्वेसनलाई चाहिँ, यही क्वेसन र यही उत्तरलाई चाहिँ मैले कपी गरेर पछि चाहिँ मैले अवश्य बनाउने छु, जसमा चाहिँ मैले बुझाउने छु। यदि तपाईँलाई माइक्रोसफ्ट एक्सेल प्रयोग गर्न आउँछ भने अथवा यसको बारेमा पुरै जान्नुभएको छ भने यो सोर्ट फिल्टरको बारेमा सजिलै थाहा हुन्छ र हामीले यसरी प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला माइक्रोसफ्ट एक्सेल प्रयोग गर्ने हो, सबै नामहरू टाइप गर्ने, जस्तै राम नाम, गीता, अर्जुन, यी सबै नामहरू टाइप गर्ने। त्यसपछि चाहिँ टाइप गरेको कोलम छ नि त्यसलाई सेलेक्ट गर्ने, कोलमलाई सेलेक्ट गर्ने अनि डेटा ट्याबमा जाने, जस्तै होम अनि भ्यू यी सबै ट्याबहरू हुन्छन् हैन, इन्सर्ट ट्याबहरू हुन्छ, त्यतिमध्ये एउटा डेटा भन्ने ट्याब पनि हुन्छ, त्यसमा क्लिक गर्ने। त्यसमा चाहिँ अनि एउटा SORT अर्थात् सोर्ट र फिल्टर भनेर एउटा सेक्सन रहेको हुन्छ, समूह रहेको हुन्छ, ग्रुप रहेको हुन्छ। त्यसमा त्यसको चाहिँ सोर्ट भन्नेमा क्लिक गर्ने, फिल्टरमा क्लिक गर्ने। यहाँ हामीले A to Z बनाउँदैछौँ अर्थात् क्रम बनाउँदैछौँ, त्यही भएर सोर्टमा क्लिक बटनमा क्लिक गर्ने। सोर्ट बाईमा चाहिँ जुन कोलम हो त्यो कोलम सेलेक्ट गर्ने, जस्तै ए कोलममा हामीले गरेका छौँ भने ए कोलम सेलेक्ट गऱ्यौँ। अब अर्डरमा चाहिँ A to Z बनाइदिने, सेलेक्ट गरी चाहिँ ओके गर्ने। ओके गरिसकेपछि हामीले स्वचालित रूपमा वर्णानुक्रम अनुसार नाम मिलाउन सक्छौँ। यो चाहिँ मैले यहाँ तरिका लेखेँ र यो तरिकाले तपाईँले पक्कै पनि बुझ्नुभयो होला। जे जे भनेको छु त्यसै अनुसार माइक्रोसफ्ट एक्सेल छ भने यदि कम्प्युटर जान सक्नुहुन्छ, नभए स्कुलको कम्प्युटर तपाईँको टिचरले पक्कै पनि सिकाउनु भयो होला। अब प्रश्न नम्बर हामीलाई 6 मा सोधेको छ। 6 मा चाहिँ शिक्षकले तपाईँलाई विद्यालयका बारेमा प्रस्तुति तयार पार्न भन्नुभयो भने तपाईँ विद्यालयका अर्थात् कम्प्युटरमा कुन प्रोग्रामको प्रयोग गरी उक्त कार्य गर्नुहुन्छ, तयार गर्ने तरिका बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई प्रश्न नम्बर 6 मा के भनेको छ भने चाहिँ शिक्षकले तपाईँलाई विद्यालयको बारेमा प्रस्तुति भनेको प्रेजेन्टेसन हो, पावर पोइन्ट प्रेजेन्टेसन हो। अब यो प्रेजेन्टेसन भनेपछि तयार पार्नका लागि तपाईँ कुन प्रोग्राम भनेपछि पावर पोइन्ट प्रेजेन्टेसनको प्रयोग गर्छु, उक्त कार्य गर्नुहुन्छ, तयार पार्ने तरिका बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। सबभन्दा पहिला चाहिँ म पावर पोइन्ट प्रेजेन्टेसन अर्थात् म माइक्रोसफ्ट पावर पोइन्ट प्रोग्रामको प्रयोग गर्छु। यो माइक्रोसफ्ट पावर पोइन्ट भनेको एउटा प्रोग्राम हो, सफ्टवेयर हो, यसको प्रयोग गर्छु। प्रस्तुति भनेपछि यो प्रेजेन्टेसन हो, पावर पोइन्ट प्रेजेन्टेसन भनेर अब मतलब मैले एउटा पावर पोइन्ट प्रेजेन्टेसन तयार पार्दैछु भनेर बुझ्दा भयो है। विद्यालयको बारेमा प्रस्तुति भनेको विद्यालयको बारेमा देखाउनु पर्यो, विद्यालयको नाम, विद्यालयको स्थापना कहिले भयो, विद्यालयका विभिन्न इमेजहरू, विद्यालयका विद्यार्थीहरूको सङ्ख्या, विद्यार्थीहरूको अनुपस्थिति उपस्थिति, विद्यार्थीहरूको रिजल्ट, विद्यार्थीहरूले प्रत्येक वर्षमा गर्दै आएको उपलब्धि अनि विद्यार्थीहरूले वा विद्यालयले विद्यालयमा प्रत्येक वर्षमा फरक फरक टिचरहरूको अनुबन्धित अनि विद्यालयका विकासक्रमहरू लगायतका थुप्रै कुराहरू याद गर्न सक्नुहुन्छ तपाईँले प्रस्तुतिमा। प्रस्तुति भनेको एउटा पावर पोइन्ट प्रेजेन्टेसन हो। यसको लागि चाहिँ मैले यहाँ पहिला बुँदागत रूपमा लेखेँ। सबभन्दा पहिला चाहिँ तयार गर्ने तरिका नम्बर 1 भनेको पावर पोइन्ट खोल्ने र न्यू प्रेजेन्टेसन सेलेक्ट गर्ने, न्यू प्रेजेन्टेसन सेलेक्ट गर्ने। यसमा चाहिँ आफूलाई आवश्यक एउटा डिजाइन टेम्प्लेट हुन्छ, एउटा डिजाइन थिम हुन्छ वा नभए आफैले एउटा टेम्प्लेट बनाउन सक्नुहुन्छ है, छान्ने। र अर्को भनेको चाहिँ पहिलो स्लाइडमा विद्यालयको नाम जस्तै श्री राष्ट्रिय मावि के छ अब त्यो लेख्न सक्नुहुन्छ, आफ्नो विद्यालयको नाम लेख्नुभयो। अनि प्रस्तुत दिने व्यक्ति भनेको प्रेजेन्टेड बाई भनेर दिएको हुन्छ नि, त्यस्तै प्रेजेन्टेड बाई हेमन्त जैसी। अब मैले आफ्नो तयार पार्दैछु भने चाहिँ मैले प्रेजेन्टेड बाई हेमन्त जैसी बनाएँ होइन, यसरी राख्ने र विद्यालयको नाम लेख्ने। त्यसपछि विद्यालयको यदि फोटो छ भने वा विद्यालयको इमेज खिच्नु भएको छ भने त्यो राख्ने र एउटा राम्रो अब जस्तै सरस्वतीको फोटो हुन्छ नि त्यो राख्ने, मतलब शोभा बढाउनु पर्यो कि। अब तेस्रो चरण यो भइसकेपछि चौथो चरण भनेको नयाँ स्लाइडहरू, न्यू स्लाइडहरू थप्दै जाने, नयाँ स्लाइडहरू बनाउँदै जाने, जुन स्लाइडमा चाहिँ हरेक स्लाइडमा विद्यालयको इतिहास के छ, संरचना के छ, गतिविधि के छ, उपलब्धि के छ, भविष्यका योजनाहरू के छन्, ती सबैको बारेमा बुँदागत रूपमा लेख्ने। यो कुरा प्रत्येक स्लाइडमा लेख्दै जाने। यसरी हामीले 1 2 3 4 5वटा पोइन्ट अर्थात् चरणहरू लेख्यौँ। यो पोइन्टको पोइन्ट हो, एक्ज्याक्ट रूपमा हुनु पर्यो। अर्को भनेको जानकारीलाई झन आकर्षण बनाउनको लागि चित्र, ग्राफ, भिडियो थप्ने। अर्को भनेको चाहिँ टेक्स्टको फन्ट, साइज र रङ मिलाउने, एकैचोटि एक्सप्लेन गर्छु। स्लाइडमा चाहिँ ट्रान्जिसन, एनिमेसन थपेर प्रस्तुतिलाई गतिशील बनाउने। अर्को भनेको प्रस्तुतिलाई सेभ गर्ने। यसरी मैले लेखेँ। सबभन्दा पहिला चाहिँ मैले अब सुरुबाट यसलाई एक्सप्लेन गर्छु, त्यसपछि सक्छु। मैले पावर पोइन्ट खोल्ने, न्यू प्रेजेन्टेसन सेलेक्ट गर्ने, अनि यदि तपाईँलाई त्यहाँ आफूलाई सुइटेबल, यदि सुइटेबल डिजाइन थिम पाउनुभयो भने त्यसलाई सेलेक्ट गर्ने, नभए एउटा नयाँ टेम्प्लेट छान्नु पर्यो। अनि पहिलो स्लाइडमा चाहिँ विद्यालयको नाम, प्रस्तुत दिने व्यक्तिको नाम अघि नै एक्सप्लेन गरिसकेको छु। नयाँ स्लाइडहरू थप्दै जाने, जसमा चाहिँ विद्यालयको इतिहास, संरचना, गतिविधिहरू, उपलब्धिहरू, भविष्यका योजनाहरू जस्ता जानकारीहरू मजाले लेख्दै जाने, यो कुरा मैले भने। र अब यी सबै कुरा प्रत्येक ठाउँमा विद्यालयको इतिहास के छ प्रत्येक स्लाइडमा के यो कुरा भर्दै जाने र जानकारीलाई आकर्षण बनाउनका लागि चित्र र ग्राफ अनि भिडियो थप्ने। चित्र भनेको चाहिँ विद्यालयका चित्रहरू, जस्तै वार्षिक उत्सवका चित्रहरू, त्यसपछि welcome प्रोग्रामको चित्रहरू, त्यसपछि विदाई कार्यक्रमका चित्रहरू छन् भने तिनीहरू चित्रहरू अर्थात् फोटोजहरू, अनि त्यसपछि स्कुलमा विद्यार्थीहरूले विभिन्न गतिविधिहरू, अतिरिक्त क्रियाकलाप गरेका चित्रहरू, अनि ग्राफहरू भनेको चाहिँ विद्यार्थीहरू यो वर्षमा यति विद्यार्थीहरू नयाँ भर्ना भए, यो वर्षमा यति विद्यार्थीहरू यो स्कुल छोडेर गए, अनि यी सबै ग्राफहरूमा प्रेजेन्ट गर्न सकिन्छ यी चिजहरूलाई, अनि समयक्रम अनुसार के है। अनि यो जस्तै उसमा हामीले पाइ चार्टमा बनाउन सक्छौँ, यो क्लासमा यति विद्यार्थी भन्ने कुरा हुन्छ नि त, त्यो कुरा। अनि भिडियोहरू, केही भिडियो क्लिपहरू छन् विदाई कार्यक्रमका, welcome कार्यक्रमका, त्यसपछि विभिन्न वार्षिक उत्सवका यी सबैका भिडियो क्लिपहरू छन् भने तिनीहरू राख्ने, जसले चाहिँ थप रोचक बनाउँछ पावर पोइन्ट प्रेजेन्टेसनलाई। अनि त्यसपछि टेक्स्टको फन्ट, जस्तै अब हाइलाइट अर्थात् टाइटल छ भने हिडर, त्यो हाइलाइट टाइटल छ भने त्यसलाई चाहिँ बोल्ड गराउने अर्थात् बोल्ड भनेको चाहिँ त्यसलाई चाहिँ मोटो बनाउने, अनि त्यसको फन्ट अर्कै मोटो टाइपको फन्ट राख्ने हैन, साइजहरू बढाउने, त्यसको रङहरू मिलाउने आवश्यकता अनुसार। अनि स्लाइडमा ट्रान्जिसन, जस्तै मैले यो स्लाइडबाट नेक्स्ट स्लाइडमा जाँदैछु भने त्यो ट्रान्जिसन हो। र एनिमेसन, यो पनि एउटा पावर पोइन्ट प्रेजेन्टेसन नै हो। र एनिमेसन थपेर प्रस्तुतिलाई गतिशील बनाउनु, जस्तै प्रस्तुतिलाई सेभ गर्ने भन्ने कुरा, मैले यो प्रस्तुतिलाई सेभ गर्ने भन्ने कुरा जस्तै मैले यो लेखेर टाइप गरेर जस्तो आयो किन यो, जस्तै मैले क्लिक गरेँ आयो, प्रस्तुतिलाई सेभ गर्ने भनेर यसरी आयो किन यो, र यो यसरी गयो नि, जस्तै मैले यो स्लाइड यसरी गएँ, जस्तै यो स्लाइडमा यसरी क्लिक गरेँ, अब म ज नम्बर क्वेसनमा पुगेँ, मतलब यो नेक्स्ट स्लाइडमा पुगेँ। यो 6 नम्बर भनेको क्वेसन चाहिँ यहाँ थियो र नेक्स्ट स्लाइडमा गएँ, यो म जसरी यो हाई जम्प भएर गएँ नि, मतलब यो उडेर गए जस्तो देख्नुभयो नि तपाईँले, जसरी गयो, जस्तै यो अहिले यही स्लाइडमा आयो भनेको योलाई चाहिँ ट्रान्जिसन, जस्तै यहाँ गएँ म यसरी गएँ र फेरि यसरी आएँ भनेको यो भनेको ट्रान्जिसन हो। र एनिमेसन भनेको चाहिँ जस्तै यस्तो भयो, जस्तै मैले चाहिँ प्रस्तुतिलाई सेभ गर्ने भनेर लेखेँ, प्रस्तुतिलाई सेभ गर्ने भनेर लेखेँ, अरे प्रस्तुतिलाई सेभ गर्ने भनेर लेखेँ, जस्तै यो अहिले आएको छैन, प्रस्तुतिलाई सेभ गर्ने भनेर यसरी आयो भनेको यो भने एनिमेसन तरिकाले आयो यो है, ठ्याक्कै आएको छैन, यो अलिकति सोलो भएर आएको छ है, हिँडेर आयो, लेखेर आयो जस्तो भएको छ कि नै, प्रस्तुतिलाई सेभ गर्ने यो भनेको एनिमेसन हो। यी थपेर हामीले पावर पोइन्ट प्रेजेन्टेसनलाई रोचक बनाउन सक्छौँ। मैले थुप्रै गतिविधिहरू तपाईँलाई सिकाउने छु पावर पोइन्ट प्रेजेन्टेसनको, माइक्रोसफ्ट वर्डको, त्यसपछि माइक्रोसफ्ट एक्सेल, यी तिनवटैको बारेमा जान्न निकै जरुरी हुन्छ। अन्य थुप्रैहरू पनि धेरै रहेका छन्, यिनीहरूको बारेमा जान्न जरुरी हुन्छ र किताबमा यिनीहरूको बारेमा स्पष्ट छ। तपाईँले पक्कै पनि आफ्नो कम्प्युटर ल्याबमा यिनीहरूको बारेमा सिक्नु नै भयो होला भन्ने विश्वास छ। अब चाहिँ हामीहरूले प्रश्न नम्बर जलाई हेर्दैछौँ। प्रश्न नम्बर जमा हामीलाई तपाईँको कक्षाका सबै विद्यार्थीले प्राप्त गरेको अङ्क भर्नु पर्यो भने कुन कम्प्युटर प्रोग्रामको प्रयोग गर्नुहुन्छ, उक्त फाइलमा कसरी काम गर्नुहुन्छ भनेको छ। अब प्राप्त गरेका छौँ विद्यार्थीहरूले अङ्क भनेपछि त्यसको लागि चाहिँ हामीहरूले माइक्रोसफ्ट एक्सेलको प्रयोग गर्छौँ। म माइक्रोसफ्ट एक्सेलको प्रयोग गरेको प्रोग्रामको प्रयोग गर्छु अथवा सफ्टवेयरको प्रयोग गर्छु। अब उक्त फाइलमा काम गर्ने तरिका नम्बर 1, एक्सेल खोल्ने र नयाँ वर्कबुक है, वर्कबुक बनाउने, यो कुरा बनाउन सक्छौँ हामीले, बनाउन सक्छौँ। पहिलो कुरा यो गर्ने, एक्सप्लेन गर्दै गएको छु है प्रत्येक चरणमा। नम्बर 2 मा चाहिँ हामीले पहिलो रोमा विद्यार्थीको नाम, अब यो कस्तो हो भनेपछि रो र कोलम हुन्छन् के, यहाँ सबैमा प्राय रो र कोलम हुन्छन्। रो भनेको ABCD भन्दै माथि लेखेको हुन्छ है, तपाईँले देख्नुभएको होला, त्यो खोलेर हेर्नुभयो भने एउटा चाहिँ मजाले यसरी लाइनहरू छन्, एउटा चाहिँ यस्तो हुन्छ। र माथि चाहिँ पहिला विद्यार्थीको नाम स्टुडेन्ट नेम, विषय एक, जस्तै स्टुडेन्ट नेम, विद्यार्थीको नाम student name, science, math, social, English, Nepali, अप्सनल 1, अप्सनल 2 वा health, physical and creativity art, यी सबै विषयहरू पहिलो रोमा लेख्ने। पहिलो रोमा भनेको विद्यार्थीको नाम, कोलम र रो पहिला जान्नुभएको छ किन यो कुरा हुन्छ है, जरुरी हुन्छ। कोलम र रो, रो र कोलम छुट्याउन जान्नुपर्छ। धेरै विद्यार्थीहरू कन्फ्युज छन् भने चाहिँ यसलाई बुझ्नु होला। रो भनेको चाहिँ तेस्रो है, मतलब रो भनेको यस प्रकारको यस्तो छ भने यो रो हो, रो, कोलम भनेको यस्तो ठाडो, र रोमा चाहिँ विद्यार्थीको नाम लेख्ने, यहाँ विद्यार्थीको नाम भयो, विषय साइन्स भयो, म्याथ भयो, सोसल भयो। त्यसपछि अब विद्यार्थीको नामपछि यो लेख्ने, यो सबै जस्ता शीर्षक लेख्ने, शीर्षकको रूपमा यसलाई लेख्ने, यो मैले भनिसकेँ। दोस्रो भनेको प्रतिशत है, जस्तै कुल मार्क्स, फुल मार्क्स यति आउने हो, प्रतिशत यति आउने भन्ने कुरा हामीले यो पहिलो रोमा लेख्दै गयौँ। अब तेस्रो चरण भनेको दोस्रो रोबाट प्रत्येक विद्यार्थीको नाम र उनीहरूले प्राप्त गरेको विषयगत अङ्क सम्बन्धित कोलममा भर्ने। जस्तै विद्यार्थीको नाममा, विद्यार्थीको नाम अब हामीले पहिला रोहरू त बनायौँ, मतलब शीर्षकको रूपमा बनायौँ। अब विद्यार्थीको नाममा जस्तै हेमन्त भयो भने साइन्समा चाहिँ 73 नम्बर, त्यसपछि म्याथमा चाहिँ 71 नम्बर, नेपालीमा चाहिँ 60 नम्बर, इङ्ग्लिसमा चाहिँ 55 नम्बर, त्यसपछि सोसलमा चाहिँ 60 नम्बर, यी सबै भर्यौँ, मतलब एउटा विद्यार्थीको भर्यौँ। त्यस्तै सबै विद्यार्थीको त्यसरी भर्दै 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 जाने, नामहरूको विद्यार्थीको नाम एड गर्दै भर्दै भर्दै जाने, यो कुरा गर्ने। त्यसपछि कुल अङ्क निकाल्नका लागि समसूत्र प्रयोग गर्ने। कुल अङ्क जस्तै अब हेमन्तले कति मार्क्स प्राप्त गर्यो त है, हेमन्तले कति मार्क्स प्राप्त गर्यो सबै विषयमा, त्यो कुराको लागि चाहिँ समसूत्र प्रयोग गर्ने। समसूत्रको चाहिँ एउटा उदाहरण मैले यहाँ राखेको छु, यो उदाहरण चाहिँ यसलाई पुरै यही सूत्र हो भनेर नबुझ्नु होला। समसूत्र भनेको चाहिँ बराबर इक्वल टु दिएर समसूत्र लगाइन्छ, जसमा चाहिँ अलरेडी नै कम्प्युटर, मतलब कम्प्युटर आफैले अर्थात् एक्सेल आफैले चाहिँ कति मार्क्स आयो र त्यो अनि त्यसपछि प्रतिशतको सूत्र लगाएर पनि फेरि कति प्रतिशत आयो एक्ज्याक्ट रूपमा निकालिदिन्छ र त्यही सूत्रले सबै विद्यार्थीको एउटै रूपमा निकालिन्छ। त्यो सर्टकट हुन्छ नि, मैले अघि नै भनिसकेको छु तपाईँलाई। यहाँ चाहिँ सममा B2 अनि त्यो यदि यो B2 र B2 देखि B2 र D2 मा छन् भने चाहिँ अवस्थामा यो समसूत्रको हो, यो एउटा सूत्रको प्रयोग हो, तर चाहिँ स्पेसली समसूत्रको प्रयोग गर्ने भनेर बुझ्दा भयो। अर्को भनेको प्रतिशत निकाल्नको लागि कुल अङ्कलाई, कुल अङ्क कति हो, जस्तै विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, जस्तै सातवटा सब्जेक्ट छन् भनेपछि 700 त पूर्णाङ्क हुने भयो होइन, पूर्णाङ्क त 700 हुने भयो, तर मैले चाहिँ 500 नम्बर प्राप्त गरेँ भने 500ले 500 डिभाइड बाई 700 गर्ने, अनि जति आउँछ त्यसलाई 100ले गुणन गर्ने, अनि एक्ज्याक्ट प्रतिशत आउँछ। अनि सबै विद्यार्थीको लागि चाहिँ सर सेलेक्ट गरिदिने वा त्यो अघि नै हामीले सोर्ट SORT र त्यो अनि फिल्टरको रूपमा हामीले हेरेका थियौँ नि, सोर्ट र फिल्टर, त्यस्तै रूपमा चाहिँ त्यसलाई बनाउन सकिन्छ। अर्थात् यहाँ लेखेका पनि होला हामीले डाटालाई व्यवस्थित गर्न र विश्लेषण गर्न SORT, sort र फिल्टर है, सोर्ट र फिल्टर जस्ता सुविधा प्रयोग गर्ने। मैले अघि नै भने नि त्यही कुरा हो। डाटालाई के गर्छ, व्यवस्थित म्यानेजमेन्ट गर्ने, म्यानेजमेन्ट गर्न र विश्लेषण गर्नका लागि सोर्ट र फिल्टर जस्ता सुविधाहरूको प्रयोग गर्न सकिन्छ। अर्को भनेको चाहिँ अङ्कहरूको आधारमा ग्राफ र चार्टहरू बनाएर प्रदर्शन गर्न सकिन्छ। अर्को भनेको फाइललाई सेभ गर्ने, यो कुरा गर्ने। यसरी हामीले माइक्रोसफ्ट एक्सेलमा विद्यार्थीहरूको नतिजाहरू निकाल्ने काम अर्थात् विद्यार्थीहरूले प्राप्त गरेको अङ्कलाई चाहिँ भर्नु पर्यो भने यसरी हामीले कार्यहरू गर्न सक्छौँ। मैले पुरा चरणसहित लेखेको छु। अब यसरी चाहिँ बुझिन्न, पावर पोइन्ट भए, एक्सेल भए, वर्डहरू भए, यिनीहरूको बारेमा यो चरणले यो गर्ने भन्दा पनि हामीले चाहिँ फिजिकल रूपमा भन्दा पनि यो प्र्याक्टिकल रूपमा यिनीहरू गर्दै गयौँ भने सिकिन्छ। यसलाई चाहिँ मैले बढी प्राथमिकता दिन चाहन्छु। अब चाहिँ हामीले प्रश्न नम्बर झलाई हेऱ्यौँ, जसमा चाहिँ हामीलाई खाली बक्समा मिल्ने कुरा लेखी चार्ट पुरा गर्नुहोस् भनेको छ। यो चाहिँ हामीलाई एउटा कन्सेप्ट म्याप पुरा गर्न भनेको छ। जस्तै हार्डवेयर छ भने हार्डवेयरको यो ठाउँमा चाहिँ 1 नम्बरमा परिभाषा लेख्ने, 2 नम्बरमा चाहिँ हार्डवेयरको उदाहरण लेख्ने, अनि यो कम्प्युटर छ, कम्प्युटरको चाहिँ यो 3 नम्बरमा परिभाषा लेख्ने, अनि यो कम्प्युटरको प्रयोग लेख्ने, सफ्टवेयर छ, सफ्टवेयरको 5 नम्बरमा प्रयोग, अनि 7 नम्बरमा उदाहरण, अनि 6 नम्बरमा सफ्टवेयरको परिभाषा लेख्ने। जस्ट यसलाई नै मैले रिप्लेस टाइपले गरेर जस्ट यसलाई यस प्रकारले बनाएको छु। जस्तै यो यस्तो छ हैन, यस्तो छ, अब यस्तो छ, यसरी बुझ्नुभयो नि तपाईँले। मैले यहाँ उत्तर लेखिदिएको छु, यस्तो छ पहिला, त्यसपछि अब यस्तो। अर्थात् हार्डवेयर छ, हार्डवेयरको परिभाषा भनेको चाहिँ कम्प्युटरका भौतिक पारपूर्जाहरू जसलाई छुन र देख्न सकिन्छ। अनि हार्डवेयरको उदाहरण भनेको keyboard, mouse, monitor, printer, CPU, RAM, hard disk यी भए। अनि त्यसपछि कम्प्युटरको परिभाषा भनेको चाहिँ डाटालाई इनपुट लिई प्रोसेसिङ गरी आउटपुट दिने र भण्डारण गर्ने इलेक्ट्रोनिक उपकरण चाहिँ कम्प्युटर हो। प्रयोग चाहिँ शिक्षा, व्यापार, स्वास्थ्य, मनोरञ्जन, सञ्चार, अनुसन्धान क्षेत्रमा प्रयोग गरिन्छ। सफ्टवेयरको प्रयोग चाहिँ प्रोग्रामहरू चलाउन, डाटाहरू प्रशोधन गर्न, कार्यहरू सम्पन्न गर्नका लागि प्रयोग गरिन्छ। सफ्टवेयरको परिभाषा चाहिँ प्रोग्रामहरूको सङ्कलन जसले कम्प्युटरलाई कुनै खास कार्य गर्न निर्देशन दिन्छ, परिभाषा भयो। सफ्टवेयरको उदाहरण चाहिँ माइक्रोसफ्ट वर्ड भयो, एक्सेल भयो, पावर पोइन्ट भयो, Microsoft Word, Excel, PowerPoint, web browser, operating system जस्तै विन्डोज, म्याक ओएस है, ओएस भयो, अपरेटिङ सिस्टम के मतलब विन्डोज भयो अपरेटिङ सिस्टम, अर्को भनेको म्याक भयो है। विन्डोज र म्याक यी दुईटा अपरेटिङ सिस्टमको रूपमा मैले यहाँ राखेको छु है कोष्टकभित्र, त्यही भएर यसलाई बुझ्नु होला। अब चाहिँ हामीले हार्डवेयरको परिभाषा उदाहरण लेख्यौँ, कम्प्युटरको परिभाषा प्रयोग लेख्यौँ, सफ्टवेयरको परिभाषा उदाहरण र यसको प्रयोग लेख्यौँ। यसरी हामीले यो कन्सेप्ट म्यापलाई पुरा गरेका छौँ। अगाडि यस्तो थियो है, यस प्रकारको थियो, अब ठ्याक्कै यसलाई रिप्लेस गरेर बनाएको छ जस्तो देखिन्छ तपाईँलाई, यस्तै हो। यसलाई मजाले बनाउनु होला, सफा राम्रो कलरहरू फरक ठाउँमा युज गर्नु होला यसलाई भने मैले, र यसलाई बुझ्न सक्नुहुन्छ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6लाई। 6मा भनेको छ हामीलाई फरक लेख्नुहोस्। फरक लेख्नको लागि प्रश्न नम्बर कमा भनेको छ हामीलाई इनपुट डिभाइस र आउटपुट डिभाइस। इनपुट डिभाइस र आउटपुट डिभाइसको बारेमा अघि नै हामीले छलफल गरि नै सकेका छौँ अगाडि नै। अब यहाँ फरकको रूपमा हामीले यस प्रकार लेख्न सक्छौँ, परीक्षामा आउन सक्छ है। इनपुट डिभाइस आउटपुट डिभाइस यसरी लेख्ने हो, मैले अघिल्लो क्लासमा पनि भनिसकेको छु। इनपुट डिभाइस एकातर्फ, आउटपुट डिभाइस अर्कोतर्फ लेख्ने। डाटा वा निर्देशन कम्प्युटरमा इन्टर गर्न प्रयोग गरिने उपकरण चाहिँ इनपुट डिभाइस हो। अनि प्रस्तुत डाटा वा नतिजालाई प्रयोगकर्ता सक्षम प्रस्तुत गर्ने उपकरण चाहिँ आउटपुट डिभाइस हो। अगाडि नै छलफल गरेको कारणले गर्दा बढी केही भन्दैन मैले, भिडियो पनि धेरै लामो भइसक्यो होला। उदाहरणको लागि चाहिँ किबोर्ड, माउस, स्क्यानर, माइक्रोफोन भनेको इनपुट डिभाइस हुन् भने आउटपुट डिभाइस भनेको चाहिँ monitor, printer, speaker output device हुन्। यस प्रकार हामीले इनपुट डिभाइस र आउटपुट डिभाइस बीच फरक लेखेका छौँ। 2 मार्क्समा फरक आउने सम्भावना धेरै नै रहेको छ। अब प्रश्न नम्बर ख जुन चाहिँ आजको लागि अन्तिम क्वेसन रहेको छ, हार्डवेयर र सफ्टवेयर। हार्डवेयर र सफ्टवेयर बीच फरक यस प्रकार रहेको छ। यसको बारेमा चाहिँ हामीले नयाँ रूपमा यसले जान्छौँ। अहिले भर्खर हामीले कन्सेप्ट म्यापमा चाहिँ हार्डवेयर के हो, सफ्टवेयर के हो, यिनीहरूको प्रयोग भन्ने कुरा त बुझ्यौँ, बट यहाँ मैले फरक बुझाउँछु। हार्डवेयर भनेको चाहिँ कम्प्युटरका भौतिक पार्टपूर्जाहरू जसलाई हामीले देख्न र छुन सक्छौँ। हार्डवेयर भनेको चाहिँ देख्न र छुन सकिने कम्प्युटरका भौतिक पार्टपूर्जाहरूलाई चाहिँ के भनिन्छ त? हार्डवेयर भनिन्छ। हार्डवेयर बुझ्नुभयो पक्कै पनि, भौतिक पार्टपूर्जा जसलाई हामीले छुन र देख्न सक्छौँ कम्प्युटरका। सफ्टवेयर भनेको चाहिँ प्रोग्रामहरूको सङ्कलन जसले कम्प्युटरलाई कुनै खास कार्य गर्नका लागि निर्देशन दिन्छ। कम्प्युटरहरूको चाहिँ प्रोग्राम जसले चाहिँ कम्प्युटरलाई कुनै खास कार्य गर्नका लागि निर्देशन दिन्छ, प्रोग्रामहरूको सङ्कलन भनेको सफ्टवेयर हो। कम्प्युटर चाहिँ कुनै खास कार्य गर्नका लागि निर्देशन दिन्छ यसले, सफ्टवेयर भनेको यो भयो। र keyboard, mouse, monitor, printer, CPU, RAM, hard disk यिनीहरूलाई हामीले देख्न र सुन्न दुइटै गर्न सक्छौँ। त्यही भएर यिनीहरू हार्डवेयर डिभाइसहरू भए अर्थात् हार्डवेयरहरू भए। अब त्यसपछि अब सफ्टवेयर भनेको चाहिँ माइक्रोसफ्ट वर्ड जसलाई हामीले कहिले पनि छुन सक्दैनौँ है, देख्न चाहिँ सक्छौँ हामीले, एउटा यो सफ्टवेयर हो है। अनि Excel, PowerPoint, web browser, operating system, Windows, Mac है, ओएस भयो। माइक्रोसफ्ट वर्ड, एक्सल यिनीहरू हामीले कहिले पनि छुन सक्दैनौँ, यिनीहरूलाई देख्न सक्ने हो। यिनीहरू अपरेटिङ सिस्टम, कम्प्युटरमा भएको अपरेटिङ सिस्टम, मोबाइलमा चाहिँ एन्ड्रोइडहरू हुन्छन् है, एन्ड्रोइड ओएस हुन्छ, मतलब अपरेटिङ सिस्टम हुन्छ। यी सबै कम्प्युटरमा जस्तै मोबाइलमा पनि अपरेटिङ सिस्टम हुन्छन्। यी अपरेटिङ सिस्टमहरू भनेको सफ्टवेयरका उदाहरणहरू हुन्। हार्डवेयरको उदाहरणको रूपमा चाहिँ keyboard, mouse, monitor, printer, CPU, RAM, hard disk हुन्। यसरी हामीले सफ्टवेयर र हार्डवेयरका बिचमा फरक लेखेका छौँ। यो पनि परीक्षामा आउने धेरै नै सम्भावना छ 2 मार्क्सको लागि। र कहिलेकाहीँ 4 मार्क्समा चाहिँ हार्डवेयर र सफ्टवेयर र इनपुट र आउटपुट डिभाइस बिच फरक दुई दुई लेख्नका लागि सोधिदिन सक्छ। यसलाई केयरफुल हुनुहोला र बुझ्न सक्नुहुन्छ भन्ने विश्वास छ। I hope तपाईँले यो सबै कुरामा कुनै डाउट वा कन्फ्युज छैन भन्ने विश्वास छ। यो चाहिँ हाम्रो अन्तिम क्वेसन थियो। यस प्रकार आज हामीहरूले दैनिक जीवनमा मोबाइल फोन र कम्प्युटरको प्रयोगसँग सम्बन्धित पार्ट 2 मा रहेको अभ्यासलाई सोलुसन गरेर सक्यौँ। यो चाहिँ भिडियो लामो भयो होला किनकि क्वेसनहरू पनि धेरै थिए र बुझाउनु पर्ने पनि धेरै भएको कारणले गर्दा मैले यो भिडियोलाई अलिकति लामो पनि बनाएँ र एक्सप्लेन पनि गर्न खोजेँ। कतिको बुझ्नुभयो तपाईँले ठुलो कक्षाको भिडियो र रिसेन्टली कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु, त्यहाँ आफ्नो रमाइरहेका कुराहरू वा आफ्नो के कस्तो फिल गर्नुभयो त्यो कुरा लेख्न सक्नुहुन्छ। र अघिल्लो क्लासमा चाहिँ हामीले पार्ट 1 सल्भ गरेका छौँ, यो क्लासमा हामीले पार्ट 2 सल्भ गऱ्यौँ र यसरी हामीले सूचना तथा सञ्चार प्रविधि यो युनिट 2 नै आज हामीले यसलाई फिनिस गरेर सकेका छौँ। अर्को क्लासमा मैले युनिट 3 ल्याएर उपस्थित हुनेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।